थापासँग नेपाली कांग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन, कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ। खुट्टा लगलग कमाएर जङ्गर तरिँदैन, जङ्गर तर्नका लागि तिघ्रा दह्रो बनाएर हिँड्नुपर्छ। आँट चाहिन्छ, छाती चाहिन्छ, मुटु चाहिन्छ, जे पर्छ त्यो परिस्थिति बेहोर्ने गरी अगाडि बढ्नुपर्छ। हामी के गर्नुपर्छ तयार छौँ। खरानी गगन थापाजी आफै पनि चुनाव हारेर आउनुभयो। म तपाईँहरूलाई भन्न चाहन्छु, गगन थापाजी यहाँ 4 नम्बरमा लडेको भए उहाँका अरू उम्मेद्वार जस्तै उहाँको यहाँ जमानत जफत हुन्थ्यो। के को आधारमा मैले भनेको हुँ भने सिन्धुपाल्चोक जिल्लाका मात्रै 9600 चान्चुन मतदाता यहाँ छन् र उनीहरूको कुरा सुनेर भने मैले। चाँडोभन्दा चाँडो योभन्दा 2 महिना अगाडि पार्टी फुटाउने होइन, पार्टी बनाउने, त्यो बनाउने काम हामीले पहिल्यै सुरुवात गरेको भए अहिले त्यो अध्यावधि सद्यावधि भनेर महिनै पछि यो समय थप्नुपर्ने स्थिति आउँदैन। हामीबाटै कमी कमजोरी भयो, हामीबाटै ढिला सुस्ती भयो र त्यो कारणले गर्दाखेरि हाम्रा साथीभाइहरू यो बाध्य भएर चाहिँ पार्टीभित्र अस्तित्व त खोज्छन् नि। हामीले पो, हाम्रा नेताहरूले हामीले पो धेरै चिज पाइसक्यौँ त, हाम्रै समकक्षीहरू, त्यसमाथि हामीभन्दा पछाडिका युवाहरूले चाहिँ नेवी सङ्घ भन्यो, 12-15 वर्षमा अधिवेशन हुँदैन, तरुण दल भन्यो, यहाँ चाहिँ वृद्ध हुने बेला भइसक्यो तरुण दल भनेर बसिया छ। योभन्दा पछिको जिम्मेवारी चाहिँ कसले लिने? त्यो जिम्मेवारी लिनका लागि र नेपाली कांग्रेस भएन भने, कमजोर भयो भने, सशक्त भएन, बलियो भएन भने मुलुकमा प्रजातन्त्र मात्रै दुर्घटनामा पर्ने होइन, मुलुक कसको हातमा जाने हो भन्ने कुरा पनि गम्भीर अवस्था छ। त्यही कुरालाई ध्यानमा राखेर आज हामीले भनेका छौँ 7वटा प्रदेशको प्रदेश चाहिँ भेला पनि हामी बसेरै गर्नुपर्छ भनेर हामीले भनेका हौँ। त्यसपछि लगत्तै केन्द्रीय भेला गर्ने भनेका थियौँ, त्यो ढिला सुस्ती भएको छ। आज यो घोषणा हुनुपर्छ केन्द्रीय चाहिँ भेलाको र केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली कांग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन, कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ। र नेपाली कांग्रेस आदरणीय नेता शेरबहादुर देउवाजीको नेतृत्वमा कांग्रेस हुँदा वडादेखि लिएर पालिका, प्रदेश, सङ्घ र राष्ट्रिय सभा थिएन, त्यो पनि पछि मिलाएर चाहिँ ठुलो पार्टी बनेका छौँ। सबै ठाउँमा कांग्रेस ठुलो बनाउने पार्टीका नेता शेरबहादुर देउवाज्यू लगायत यहाँ भएका हाम्रा सिनियर नेताहरूलाई खरानी दस्ता भनेर उहाँहरूले नामाकरण गर्नुभएको छ। को रहेछ खरानी? अहिले गगन थापाजीको नेतृत्वमा चुनावमा होमिने बित्तिकै खरानी गगन थापाजी आफै पनि चुनाव हारेर आउनुभयो। म तपाईँहरूलाई भन्न चाहन्छु, गगन थापाजी यहाँ 4 नम्बरमा लडेको भए उहाँका अरू उम्मेद्वार जस्तै उहाँको यहाँ जमानत जफत हुन्थ्यो। के को आधारमा मैले भनेको हुँ भने सिन्धुपाल्चोक जिल्लाका मात्रै 9600 चान्चुन मतदाता यहाँ छन् र उनीहरूको कुरा सुनेर भने मैले। त्यसकारण गगन थापाजी इतिहासको कुन क्षणमा पुग्ने हो हामीलाई थाहा छैन, त्यो मतलबको विषय भएन। र अब एकता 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 के हो एकता, के हुन्छ एकता, के सम्भव छ अब? त्यसकारणले भाद्र 2 गतेबाट उहाँहरू अधिवेशनमा लाग्ने रे, एउटा अधिवेशनमा हामी एकता एकताको कुरा गरेर बसेर यो काम छैन। अब ठ्याक्क आजबाट घोषणा गर्ने, त्यसपछि आएर पार्टी बनाउने, देशभरि मनपरी ढङ्गबाट चाहिँ भातृ सङ्गठन बनेको छ, भट्टाभट प्यारालाल सङ्गठन हान्ने, सबै महिला, युवा, सबै विद्यार्थी, सबै नेतालाई अगाडि बढाउने र पार्टीभित्र जुन ढङ्गले अहिले चाहिँ कुरा उठेको छ, सिनियर नेताहरू जस यो पार्टीको स्थापना कालमा जसले भूमिका खेल्नुभयो, गणेश मानजी, बीपी कोइराला अथवा चाहिँ महेन्द्र निधिज्यूहरूका सुपुत्र मात्रै होइन, यहाँ रहनुभएका नेताहरूले कहिले संविधान बनाउने बेलामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, कहिले विजय गस्तारजी जस्तो चाहिँ अर्को पार्टी बनाएर बसेका मान्छे पनि प्रजातन्त्र जोगाउन काङ्ग्रेसमा आउनु भएको हो। हामीले अब नेपाली काङ्ग्रेसलाई बलियो बनाएर नेपालको प्रजातान्त्रिक शासन व्यवस्थालाई संस्थागत रूपमा विकास गर्ने र मुलुकमा अहिले जुन किसिमको एउटा चाहिँ अस्थिर राजनीतिक अस्थिरता र तरलता उत्पन्न भएको छ त्यसलाई सम्हाल्ने र नेपाल राष्ट्रको सार्वभौम सत्ताको लागि पनि र हाम्रो क्षेत्रीय अखण्डताको लागि पनि परराष्ट्र नीतिमा त्यस्तै गोलमाल छ, कतिखेर कसको मिसाइल नेपालमा आउने हो त्यो स्थितिको ठेगान छैन। त्यस कारणले काङ्ग्रेसले बलियो, हामीले बलियो काङ्ग्रेस, राम्रो काङ्ग्रेस, बीपीले बनाएको काङ्ग्रेस, अब झन बलियो बनाउने काङ्ग्रेसको तयारीको लागि अगाडि बढ्ने, पार्टी फुटाउने होइन, पार्टी बनाउनका लागि राष्ट्रिय भेला तयार गरेर त्यसपछि हामी अगाडि बढ्नुपर्छ। यसका लागि सम्पूर्ण नेताहरूलाई, धेरै नेताहरूले भनिसक्नुपर्ने भयो, खुट्टा लगलग कमाएर जङ्गल तरिँदैन, जङ्गल तर्नका लागि तिघ्रा दह्रो बनाएर हिँड्नुपर्छ। आँट चाहिन्छ, छाती चाहिन्छ, मुटु चाहिन्छ, जे पर्छ त्यो परिस्थिति बेहोर्ने गरी अगाडि बढ्नुपर्छ। हामी के गर्नुपर्छ तयार छौँ।
नेतृत्वमा गएको छ। आधा अधिवेशन आधा नेपाली कांग्रेस विशेष अधिवेशनमा सहभागी नभएको हाम्रो अनुभव छ। निर्वाचन आयोगले निर्णय गरेर अदालतले निर्णय गरे तापनि हाम्रा अगाडि जबसम्म राजनैतिक रूपमा विशेष अधिवेशनमा भाग लिने कांग्रेस र नलिएको कांग्रेसलाई एक बनाएर अगाडि बढ्न सक्दैनौँ तबसम्म मुलुकका चुनौतीहरूलाई नेपाली कांग्रेस सामना गर्न सक्दैन। मुलुकको चुनौतीहरूलाई सामना गर्ने शक्तिशाली मियो नेपाली कांग्रेस बन्न सक्दैन। त्यही कुरालाई दृष्टिगत गरेर आज 44औं बीपी स्मृति दिवसको उपलक्ष्यमा हामीले संवादको कुरा गरेका छौँ, सहमतिको कुरा गरेका छौँ, एकताको कुरा गरेका छौँ, ताकि नेपाली कांग्रेसले आज पार्टी एकताको माध्यमबाट मुलुककै राजनीतिलाई रूपान्तरण गर्ने गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। तर अहिले यत्रो ठुलो जत्ता छ। हिजो चाहिँ साथीहरू हुनुहुन्थ्यो, केही पार्टी अफिसमा नियमित गइराख्ने साथीहरू हुनुहुन्थ्यो, मलाई भन्दै हुनुहुन्थ्यो कि हामी त यो पार्टी कार्यालयमा 20% मान्छे मात्रै पुराना देख्छौँ, बाँकी मान्छेलाई त चाहिँ हामी चिन्दै चिन्दैनौँ। मान्छे कम आउँछन्, आएका मान्छेहरूमध्ये पनि 20% बाहेक 80% मान्छे चिन्दैनौँ भन्ने। आज मलाई बडो खुसी लागेको छ, एउटा सानो कुनामा भए पनि अगाडि भएको हुनाले मैले सरसर्ती साथीहरूको अनुहार हेर्ने अवसर पाएँ। आज 80% मान्छे जेल गएको, दुःख पाएको, पार्टीको लाठी खाएको, पार्टीको जिम्मेवारी बोकेको, पार्टीका लागि भविष्यमा पनि सङ्घर्ष गर्ने साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण म विशेष महाधिवेशनबाट नेतृत्व भएकामा गएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित साथीहरू दास र लास होइन, यी भरोसा र विश्वास हुन्। यो नेपाली कांग्रेसका विचारका, सिद्धान्तका भरोसा र विश्वासहरू हुन्। जबसम्म तपाईहरूले सचिएर, तपाईहरूले सबैले मिल्नुपर्छ, मिलेर मात्रै लडाइँ जित्न सकिन्छ भन्ने मान्यता लिएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्न, तबसम्म नेपाली कांग्रेस प्रभावकारी बलियो पार्टीका रूपमा स्थापित हुन सक्दैन। नेपाली कांग्रेसको इतिहास र विरासतलाई पन्छ्याएर, 7 सालको क्रान्ति पन्छ्याएर, पञ्चायत फ्याँकेको पन्छ्याएर, राजा फ्याँकेको पन्छ्याएर विरासत, यहाँ उपस्थित नेताहरू पनि व्यक्ति मात्रै होइन, सबैसँग जेल गएको, बलिदान गरेको, योगदान गरेको इतिहास छ। त्यसलाई पन्छ्याएर वास्तवमा नेपाली कांग्रेस बलियो हुन सक्दैन। तपाईहरूले खुला हृदयले जबसम्म पार्टी एकताका लागि विशेष अधिवेशनमा नगएको पक्ष र गएको पक्षका बीचमा एकता गर्ने कुरामा पहल कदमी गर्न सक्नुहुन्न, तबसम्म नेपाली कांग्रेस इतिहासको सान्दर्भिक पार्टीका रूपमा रहने कुरामा अहिले पनि जोखिम छ। म त्यो आग्रह गर्न चाहन्छु। बङ्गलादेशमा जेनजी आन्दोलन भयो, बङ्गलादेशमा आन्दोलन भयो, परिवर्तन भयो। बङ्गलादेशमा परिवर्तन भइसकेपछि केही मुद्दाहरू राजनैतिक मुद्दामा जनमत सङ्ग्रह भएर त्यहाँ चुनाव भयो। तर नेपालमा सिधै निर्वाचन भएको कारणले राजनैतिक मुद्दा जो समाजमा तरल अवस्थामा छन् ती मुद्दाको बारेमा छिनोफानो हुन सकेको छैन। चाहे ती सांस्कृतिक मुद्दाहरू हुन्, चाहे ती राजनैतिक मुद्दाहरू हुन्, चाहे ती शासकीय मुद्दाहरू हुन्, त्यसको बारेमा संसदले मात्रै निर्णय गर्न सक्ने अवस्थामा हामी जाने हो भने नेपाली कांग्रेस हस्तक्षेपकारी भूमिकामा छैन। त्यसकारण संसदले मात्रै गर्न नसक्ने कुराहरू जनमत सङ्ग्रहको प्रक्रियाबाट पनि अगाडि बढ्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा कांग्रेस बलियो हुनुपर्ने, कांग्रेस मजबुत हुनुपर्ने, कांग्रेस स्पष्ट हुनुपर्ने आवश्यकता छ र अहिले कांग्रेस स्पष्ट पनि छैन, बलियो पनि छैन, विभाजित अवस्थामा छ। र यसमा सबै साथीहरूले सोचेर विचार गरेर पार्टीलाई एकताको बाटोमा लैजानका लागि विशेष गरेर नेतृत्वमा भएका साथीहरूले पहल लिनका लागि आग्रह गर्दै म आफ्ना धारणाहरू यहीँ समाप्त गर्छु। धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेस पार्टीमा आस्था राख्ने, बीपी विचारप्रति आस्था राख्ने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म 44औं बीपी स्मृति दिवसको अवसरमा महामानव बीपी कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अवश्य पनि लागिरहेको होला, आज यी तमाम नेताहरू उपस्थित भएर प्रज्ञा प्रतिष्ठानमा बोलाएका छन्, हामी उपस्थित भएका छौँ। पत्रपत्रिका सञ्चार माध्यममा कसैले अब पार्टी अर्को पार्टी बन्ने घोषणा हुन्छ भनिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले के भन्दैछौँ, के गर्न खोजेका हौँ भन्ने पनि कतिपय साथीहरूलाई लागिरहेको होला। यहाँभन्दा बाहिर सञ्चार माध्यमबाट सुन्ने देशैभरिका साथीहरूलाई पनि लागिरहेको होला, आज किन छुट्टा छुट्टै कार्यक्रमहरू भइरहेका छन्, त्यस विषयमा पनि यहाँहरूको चासो र चिन्ता स्वाभाविक छ। तर म के भन्न चाहन्छु भने आज नेपाली कांग्रेस सङ्कटमा छ, देश त सङ्कटमा छँदैछ। नेपाली कांग्रेस पार्टीको परम्परा, यसको संस्कार के थियो भने बीपी कोइराला जस्तो मूर्धन्य नेता, नेपाली कांग्रेसका संस्थापक र नेपालमा लोकतन्त्रलाई स्थापित गर्न अगुवाई गर्नुभएको नेतृत्व, समाजवादलाई नेपालमा प्रवेश गराउने नेतृत्व, नेपालमा नेपालको राष्ट्रियतालाई बलियो बनाउनुपर्छ भनेर ज्यान जोखिम समेत राखेर देश फर्किने नेतृत्व, त्यो नेतृत्वले पनि म एक्लै सर्वेसर्वा हुँ, म जे चाहन्छु त्यही हुन्छ भनेर कहिले भनेन। उहाँले अवश्य पनि गणेशमान सिंहलाई सोध्नुहुन्थ्यो, सुवर्ण शमशेरजीलाई सोध्नुहुन्थ्यो, अन्य नेतालाई सोध्नुहुन्थ्यो। पछिल्लो समय जब 33 सालमा मेलमिलापको नीति लिएर देश फर्किनु भयो, हामी पनि विद्यार्थी फाँटमा काम गरिरहेका थियौँ, उहाँको सङ्गत गर्ने अवसर हामीले पायौँ। त्यस बेलामा पनि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाबाबु लगायतका नेताहरू सोधेर, त्यति मात्रै होइन कार्यकर्ता पङ्क्तिहरूसँग पनि सोधेर उहाँ भन्नुहुन्थ्यो, मलाई यस्तो लागिराखेको छ, तिमीहरू के भन्छौ, तिमीहरू भन भन्नुहुन्थ्यो। तर आज एउटा रोग लागेको छ देशमा, सबैलाई एक्लै चलाउने रोग लागेको छ। देशको प्रधानमन्त्री एक्लै चलाउन चाहनुहुन्छ, अहिलेको सत्ताधारी पार्टीको नेता एक्लै चलाउन चाहनुहुन्छ। अहिले प्राविधिक रूपमा जो अहिले विशेष अधिवेशनबाट नेतृत्वमा आउनु भएको गगनजी हुनुहुन्छ, उहाँलाई पनि मैले त एक्लै चलाउनुपर्छ भन्ने रोग लागेको छ। नेपाली कांग्रेसको संस्कार त्यो होइन। नेपाली कांग्रेसको संस्कार यहाँ विविध विचारहरू छन्, विचारहरूमा मन्थन हुन्छन्, विभिन्न पिँढी जोडिएको छ, विभिन्न क्षेत्र र समूह जोडिएको छ, अन्तर्क्रिया गर्नुपर्छ, छलफल गर्नुपर्छ, सबैको विचारलाई जोडेर, सबैलाई जोडेर अनिखेर नेपाली कांग्रेस पार्टी अगाडि बढ्छ। त्यो विचार हो नेपाली कांग्रेस। त्यसकारण अरूको मोडेल यहाँ काम लाग्दैन, नेपाली कांग्रेस त्यसरी चल्न सक्दैन। त्यस हुनाले जरुरी छ।
त्यसकारण म के भन्न चाहन्छु भने अहिले हामीले के भनिरहेछौँ भने पार्टीको बृहत्तर एकता हामीले खोजेका छौँ, तर त्यो बृहत्तर एकता यत्तिकै हुन्छ? त्यो यत्तिकै हुँदैन। त्यसको लागि 15औं महाधिवेशन निष्पक्ष हुन जरुरी छ, सबैको सम्मानजनक सहभागिता हुन जरुरी छ, फेर हुन जरुरी छ, पारदर्शी हुन जरुरी छ। यति मात्रै हामीले भन्यौँ। त्यो गर्नको लागि 14औं महाधिवेशनबाट आएको जुन निर्वाचित साथीहरू हुनुहुन्छ, विशेष महाधिवेशन त सबैले भाग लिएकै होइन, त्यसकारण यसलाई जोडौँ या एउटा सम्पूर्ण अधिकार सम्पन्न संयन्त्रले चाहिँ सम्पूर्ण 15औं महाधिवेशनको निर्वाचन प्रक्रियालाई अगाडि बढाउने अधिकार सम्पन्न संयन्त्र बनाऊ र त्यसले चाहिँ सक्रिय सदस्यता, अनुशासनका कुरा, विधान संशोधनका कुरा, निर्वाचन प्रक्रिया अगाडि बढाउने कुराहरू त्यसले टुङ्ग्याओस् भन्ने केही नाजायज हो? 15औं महाधिवेशन निष्पक्ष हुनुपर्छ, सम्मानजनक सबैको सहभागिता हुनुपर्छ भन्ने नाजायज हो? त्यो बिना त्यो नै नगरिकन एक्लै हामीले त गरिदिइहाल्छौँ, आए आऊ नआए नआऊ भनेर त्यो नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन निष्पक्ष हुन सक्दैन। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको भौतिक शरीर त्यहाँ रहला, त्यो आत्मा त्यहाँ रहँदैन, आत्मा यहाँ छ। विभिन्न आन्दोलनको विभिन्न चरणमा सङ्घर्षकालीन दिनदेखि जोडेका नेता साथीहरू बेगरको काङ्ग्रेस त्यो खालि नाउँ मात्रै काङ्ग्रेस भएर काङ्ग्रेस हुन्छ, त्यसको आत्मा हुनु पर्दैन। त्यसै हुनाले हामीले लगातार आफ्नो कुराहरू राखेका छौँ। हामी चाहन्छौँ केही दिनमै यो टुङ्गो लागोस्, एउटा सम्मानजनक एकता भएर अगाडि बढोस्। यदि त्यस्तो हुन सकेन भने नेपाली काङ्ग्रेसको आत्मा बचाउनको लागि जुनसुकै बाटो लिन पनि नेपाली काङ्ग्रेसको आत्मा सहितको बाटो लिनुपर्ने अवस्था आउन सक्दछ।